जेबी विश्वकर्मालाई मैले यही स्थानमा बोलाएको छु। विशेष गरी उहाँ लेख्नुहुन्छ, बोल्नुहुन्छ, समाजका बारेमा लेख्नुहुन्छ, पछाडि परेका वर्ग समुदायका बारेमा लेखिरहनुहुन्छ। जेबीजी, स्वागत छ।
धन्यवाद।
तपाईँलाई सामान्यतया हामी स्टुडियोमा बोलाउँथ्यौँ, अरू बेला संवाद गर्थ्यौँ, लेखिरहनुहुन्छ, बोलिरहनुहुन्छ। मैले अघि कार्यक्रमको सुरुवात गर्दा पनि भनेको छु, सरकार चाहिँ अलि बढी नै शक्तिशाली रहेछ, सरकारको ताकत देखियो, त्यही भन्ने त होला नि, होइन?
अलि निर्मम भएर नै भन्नुपर्ने हुन्छ होला जस्तो लाग्छ कि तपाईँलाई गीतको प्रसङ्ग राख्नु भएको थियो कि गरिबको बोलिदिने को हुन्छ अथवा राज्य कसको हुन्छ भनेर प्रश्न गर्नुपर्ने ठाउँमा अहिले हामी छौँ। यही कुरा दोहोऱ्याएर बालेनलाई सोध्यो भने गरिबको बोलिदिने को छ र भनेर यतिखेर सोध्ने भने उनको उत्तर के हुन्थ्यो होला भनेर आम मान्छेले जान्न खोजेको यही उत्तर होला जस्तो लाग्छ, केही उत्तर होला जस्तो लाग्छ कि जहाँ राज्य सत्ता कसका लागि चाहिन्छ भन्दाखेरि राज्य सत्ता ठुलालाई चाहिने होइन, सबैभन्दा धेरै जो सङ्कटमा बाँचिराखेको छ, जो असाध्यै धेरै कष्टकर जीवन बाँचिराखेको छ ती मान्छेहरूको लागि राज्य चाहिने हो। राज्यले त्यो समूहको लागि, त्यो वर्गको लागि, त्यो उत्पीडित समुदायको लागि राज्यले भूमिका निर्वाह गर्नुपर्ने हो। तर अहिले के देखिरहेको छ भन्दाखेरि चाहिँ हामीसँग शक्ति छ, शक्ति जसको विरुद्ध प्रयोग गर्न सकिन्छ उसको विरुद्ध प्रयोग गर्ने हो, किनकि सत्ता बलियाको विरुद्धमा शक्ति प्रयोग गरिराखेको छैन, गरिब निमुखाहरूको विरुद्धमा शक्ति प्रयोग गरिरहेको छ। जुन राज्य जसले आफूलाई चाहेको थियो, जसलाई सबैभन्दा बढी राज्य चाहेको थियो, उहाँहरूसँग राज्य छैन। राज्य कोसँग छ भन्दाखेरि चाहिँ दमन गर्नेहरूसँग राज्य छ भन्ने कुरा देखिन्छ।
हामीले यस्तो आलोचनात्मक कुरा गऱ्यौँ भने प्रधानमन्त्री बालेन्द्र शाहका समर्थकहरू गाली गलोजमा उत्रिनुहुन्छ सामाजिक सञ्जालमा। प्रश्न पारिदिउँ, व्यक्तिगत रूपमा तपाईँ या म कोही पनि अव्यवस्थित बस्तीहरूलाई व्यवस्थित गर्ने कुरामा मिचिएका संरचना खाली गर्नेका विरोधी होइनौँ, होइन? तर प्रसङ्ग के हो भने कसरी खाली गरियो? 80 वर्षको एउटा आमा रुँदै मेरो सामान निकाल्न देऊ, औषधि निकाल्न देऊ भन्नुहुन्छ। 5-6 वर्षको एउटा बच्चा मेरो किताब निकाल्न देऊ भन्नुहुन्छ, भनिराखेका छन्, दृश्यहरू त्यस्ता आइराखेका छन्। सरकारको ताकत यहाँ मात्रै हो प्रयोग हुनुपर्ने, यो विधि ठिक छ?
तपाईँले भन्नुभयो जस्तो मलाई पनि लाग्ने कुरा के भन्दाखेरि अव्यवस्थित बसोबासहरू व्यवस्थित गर्नुपर्छ, किनकि अव्यवस्थित बसोबासमा नागरिक सुरक्षित हुँदैनन्। नागरिक आफ्नो जीवन पनि कष्टकर ढङ्गले नै बाँचिराख्नु परेको हुन्छ। त्यसको अर्थ के हो भन्दाखेरि व्यवस्थित बसोबास गराउने कुरा पहिलो कुरा हो। व्यवस्थित बसोबास कसरी गराउने भन्ने कुरा चाहिँ यसको विधि र प्रक्रिया हुन्छ होला। मलाई आएर कसैले सोधिहाल्यो भनेदेखि मैले रेस्पोन्स गर्ने पनि त्यो एउटा निश्चित समय हुन्छ होला, मैले के कुरा सोच्ने के कुरा बोल्ने भन्ने कुरा सोच्ने एउटा समय हुन्छ होला। तर के भइदियो भन्दाखेरि चाहिँ हामी भयङ्कर ठुलो दुर्घटनामा छौँ र दुर्घटनामा यो बस्ती विनाश गरिएन भने हामी दुर्घटनाबाट बस्दैनौँ भन्ने चाहिँ जसरी हतार हतार विधि प्रक्रियालाई जुन ढङ्गले फलो गर्नुपर्ने थियो फलो नगरिकन जसरी बस्ती विनाश गर्ने काम भयो, मलाई यो बस्ती व्यवस्थित गर्न खोजिएको भन्दा बस्ती विनाश गर्न खोजिएको बढी हो भन्ने जस्तो अनुभूति भएको छ। किनभने तपाईँले भने जस्तै अब यहाँबाट निस्केर गएको बालबालिकाले मेरो विद्यालय कहाँ छ भनेर खोज्दाखेरि विद्यालय पाउने कहाँ हो?